हेलो हेलो, सुन्नुहोस् आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपालिको भोट माटोमा हाल्नुपर्छ है, माटोमा हाल्नुपर्छ। मभन्दा ठुलो कोही छैन, मै हो प्रधानमन्त्री। मभन्दा ठुलो मान्छे, राम्रो मान्छे नेपालमा जन्मेकै छैन। फेरि कुलेले लाइन काट्यो, एमसिसीको दलाल कुलेले फेरि लाइन काट्यो। त्यो एमसिसीको दलाल कुलेलाई म त्यो सहरी विकास मन्त्रालयबाट फर्काएर फेरि त्यो प्राधिकरणको एमडीमा नियुक्त गरिदिन्छु। त्यो दलाल हो, त्यो बालेन पनि चोर हो, यो विदेशी दलाल हो। हाम्रो चुनावको एजेन्डा सुन्दै हुनुहुन्छ नि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चुनावको एजेन्डा सुन्नुहोस् है त। हाम्रो चुनावको एजेन्डा भनेको कुलमान घिसिङ एमसिसीको दलाल हो, बालेन शाह त्यो दलाल हो, विदेशी एजेन्ट हो। मभन्दा ठुलो मान्छे कोही छैन नेपालमा, मभन्दा म जतिको जान्ने र मभन्दा ठुलो मान्छे जन्मेकै छैन। कुलमानेले फेरि बत्ती काट्यो। त्यो कुलमानेलाई म सहरी विकास मन्त्री, त्यो पूर्वाधार मन्त्रीबाट त्यो फेरि प्राधिकरणको एमडीमा ल्याएर राखिदिन्छु। म जतिको विकासी बुझ्ने सोच भएको देश परिवर्तन गर्ने देशभक्त मान्छे कोही छैन। माटोमा भोट हालौँ है गाइजहरू, माटोमा भोट हालौँ है आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। हाम्रो पार्टीको एजेन्डा भनेको, हाम्रो पार्टीको भिजन भनेको त्यो रवि लामिछाने सहकारी ठग हो, यो बालेन विदेशी दलाल हो, एमसिसीको मतियार हो कुलमान घिसिङ। हाम्रो पार्टीको एजेन्डा भनेको यही हो। पुरानोलाई केही भन्ने होइन, पुरानो भ्रष्ट भन्ने होइन, पुरानो उहाँहरू हामीभन्दा अग्रज हुनुहुन्छ। केपी ओली त झन् मेरो गुरु हो, त्यही भएर केही भन्नु हुँदैन पुरानोलाई, नयाँलाई मात्रै भन्ने हो। हाम्रो पार्टीको एजेन्डा भनेको यही हो। यो मैले चुनाव जितेँ भने तपाईँहरू सबैजनालाई म धरानमा ल्याएर ढुङ्गा बोकाउँछु। मेरो चुनावको एजेन्डा यही हो। म तपाईँहरूलाई जुन माटोमा भोट हाल्नुभएको छ त्यही माटो दलेर ढुङ्गा बोक्न लगाउँछु। देशको सारा युवाहरूलाई म प्रधानमन्त्री भएँ भने सबै गाउँतिरको ढुङ्गा लगेर काठमाडौँ सिंहदरबारमा जम्मा गर्ने, ढुङ्गो बोक्ने, पालै पालो बोक्ने, यताबाट उता बोक्ने, उताबाट यता बोक्ने, सबै ठाउँको ढुङ्गा, धरानकोमा पनि त्यसै गरी ढुङ्गा बोक्ने, देशैभरि सबैले ढुङ्गा बोकेर काठमाडौँमा ढुङ्गा थुपार्ने। अनि त्यो एमसिसीको दलालहरूलाई त्यही ढुङ्गाले झ्याम्का झ्याम हान्ने हो है। मेरो पार्टीको भिजन सुन्नुभयो होला नि।